मेरा प्यारा विद्यार्थी भाइहरूलाई पुनः नमस्कार। र यहाँनिर मैले एउटा फेरि सामान्य भिन्नको अनुपात भनेर भनेको छु। भिन्नलाई अनुपातको रूपमा कसरी लेख्ने है, A is to B is to C। यो विगतको भिडियोमा पहिला पनि भिडियो छ है, बुझ्नु होला। A by B, B by C, C by A लेखिन्छ भन्ने कुरा बुझ्नु भएको छ है। अब ए बाई बी अथवा होइन बी बाई सी अनि is to C by A, यतिसम्म त हामीले लेखेका छौँ हो। हेर्नुहोस्, अब यो कुरा बुझ्नुहुन्छ भने ठिक छ, बुझ्नुहुन्न भने फेरि मैले बुझाइदिएँ है। यहाँनिर ए बराबर 1, बी बराबर 2, सी बराबर 3। ल, ए भनेको 1, बी भनेको 2, सी भनेको 3 भने हो है। यो सी बराबर 3, बी बराबर B is to 2, A is to 1 भन्नु र ए बराबर ए, बी बराबर 2, सी बराबर 3 भने जस्तो एउटै हो। अब बुझ्नुहोस्, ए भनेको 1, बी भनेको 2। अब हामी यसलाई के लेख्छौँ, 1 बाई 2 is to be भनेको 3, 2 हो, अनि सी भनेको 3। ल ठिक छ, is to C भनेको 3, ए यो ए हो नि त, यो ए भने है, ए भनेको 1। ल हेर्नुहोस्, यतिसम्म बुझ्नुहुन्छ होइन? एकदम रोकेर कुल माइन्डमा बिस्तारै लामो सास लिएर फेरि पनि पढ्न सुरु गर्नुहोला है, नछोड्नुहोला। बुझेन भने एक दिन दिमाग बाहिर भट्क्यो, कहीँ डिस्ट्र्याक्सन भयो, बाहिरको आवाज ध्वनि कुनै तनाव टेन्सन भयो भने त्यसलाई चाहिँ एकछिन शान्त कुल भएर फेरि हेर्नु भने मजाले बुझ्नुहुन्छ है। हेर्नुहोस्, ए बाई बी किन भयो, मैले पहिले थाहा भनिसकेको छु रेसियोको च्याप्टरमा। ए लेख्ने, बी तल लेखिदिने है, बी लेख्ने, सी तल लेख्ने, सी लेख्ने, ए तल लेख्ने, किनकि सीबाट घुमेर त आउँछ। एबी, बिसी र सी भनेर यसरी घुमेर लेख्नुहुन्छ है। अब यो किन लेखियो भन्ने कुरा पनि यही अनुसार यहाँ लेखियो। हेर्नुहोस्, अब यसको एलसिएम भनेको हामीले 6 बनाउँथ्यौँ हो, 2 3 6। तर अब मैले यो नलेखेर यति भरिलाई तपाईँ एकछिनको लागि यो अङ्कलाई गायब मानिदिनुहोस्। मैले यसको मात्रै अब एलसिएम लेखेँ, ए बाई बी ए। हेर्नुहोस् है, अब यिनी दुईटाको एलसिएम 6 हो, ठिक छ। 2 3 4 को एलसिएम के हो, 6। मैले यति भरलाई बिर्सिदिनुहोस् भनेको छु है। अङ्क गर्दाखेरि एलसिएम कति हो त, 6 हो। 2 3 1 को एलसिएम 6 हो भने बिसिए यसको त अब अङ्क जस्तो भए पो गुणान गर्ने हो, अङ्क जस्तो छैन भने त अब सिधै हामी गुणानको अवस्थामा राख्छौँ। ल हेर्नुहोस्, गुणानको अवस्थामा राख्दाखेरि के हुने भयो त, ए बी बी सी ए, यहाँनिर गुणान चिन्ह हुन्छ, यहाँनिर गुणान चिन्ह हुन्छ भन्ने कुरा मैले अल्जेब्राको च्याप्टरमा बुझाइसकेको छु। यदि नबुझ्ने साथीहरूले फेरि गएर हेर्नुहोला। यदि यो भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने तपाईँले विगतका भिडियो 0 लेभलबाट हेर्दै जानुभयो भने तपाईँ बुझ्नुहुन्छ है। ल यसरी लेखिने भयो है। अब हेर्नुहोस्, यसरी लेखेपछि अब यसको त काम भएन, मैले बुझाउनलाई मात्रै यो लेखेँ। अब यसलाई मैले पुरेँ है। ल यसलाई मैले पुरेँ, तपाईँले बुझ्नुभयो होला। ल अब A by B into BCA, हेर्नुहोस्, ए बाई बी भनेर 1 बाई कति भनेको थिएँ, 2 भन्नु एउटै हो भनेको थिएँ है। अब किनकि हामीले अब एलसिएम भए पो यसलाई काट्ने हो, अब हामीले काट्न त काट्छौँ फेरि है। ल हेर्नुहोस्, यो अब A B by C into BCA, फेरि यहाँनिर छ C by A into BCA। ल यति सजिलोसँग सिकाइदिएको छु मैले। हेर्नुहोस् है, ए बाई बी यो नै हो, बी बाई सी यो नै हो, सी बाई ए यो तलको हो, बिसिए यो हो, बिसिए यो हो, बिसिए यो हो। यसको मतलब तपाईँ कसरी बुझ्नु होला भनेपछि बुझाइदिएँ फेरि। अघि ए बाई बी भनेको 1 2 बाई 2 थियो इन्टु 6, एलसिएम कति थियो, 6 थियो नि त होइन, त्यही 6 हो। फेरि बी बाई सी भनेको कति थियो, 2 बाई 3 इन्टु 6, अनि फेरि कति थियो, सी बाई ए भनेको 3 इन्टु 1 इन्टु 6। ल हेर्नुहोस्, तपाईँले कुन तरिकाबाट बुझ्नुहुन्छ हेर्नुहोस् है। ए बाई बी भनेको ए बाई बी यो हो, अङ्कमा बुझ्दा यो, बी बाई सी भनेको 2 बाई सी इन्टु 6, किनकि हाम्रो एलसिएम 6 थियो नि त होइन, त्यसले गर्दा 6 6 6 लेख्यौँ। अब यहाँ हाम्रो त अङ्क छैन, अक्षर छ, त्यसले गर्दा एलसिएम हामी यसलाई मान्नु पऱ्यो, बिसिएलाई मान्नु पऱ्यो।
बिसिए बिसिए बिसिए, यो भनेको के हो? एलसिएम हो। यो पनि एलसिएम हो, यो पनि एलसिएम, यो पनि एलसिएम हो, यो पनि एलसिएम हो, यो पनि एलसिएम हो। अब एलसिएम भने के हो भन्न नबुझ्ने साथीहरू यदि नयाँ हुनुहुन्छ भने विगतको भिडियो हेर्नुलाई क्लियर कट बुझ्नुहुन्छ है। ल अब हेर्नुहोस्, तपाईँको गुणानको कन्डिसनमा यस्तो छ भने बी बी के हुन्छ? कट्छ। अब बच्यो के त? अब यसलाई मैले पुरै है बुझाउनलाई मात्र तपाईँलाई बनाएको, मैले यसलाई पुरै इरेज गरेँ। ल हेर्नुहोस्, बी बी कट्यो, अब एसिए है, एसिए पछि बराबर इक्वल एले एलाई गुणन गरेर के हुन्छ? यहाँ त गुणन चिन्ह छ नि, ए स्क्वायर, बच्यो के त? सी है, ए स्क्वायर सी बी। अब यहाँनिर हेर्नुहोस्, सी सी कट्यो, यो अर्को स्टेप भयो है, यो हुने यो हो, यो हुने यो हो, यो हुने यो हो, यसरी बुझ्नुला। सी सी कट्यो, अब बच्यो बी यहाँ बच्यो अनि बी ए बच्यो। यो गुणन चिन्ह छ, बीले बीलाई गुणन गर्दा बी स्क्वायर अनि यो ए को ठाउँमा ए। अब बी स्क्वायर कसरी भयो भन्नुहुन्छ भने मेरो अल्जेब्राको च्याप्टर हेर्नु होला है, गुणान्तर कसरी गर्ने भन्ने कुरा। अब सिए सी बाई ए छ, यहाँ सी बी सी ए छ, कटाउँ अब सी सरी ए, यो सी कट्दैन है, ए ए कट्यो, अब बच्यो C B C, C into BC, सीले सीलाई गुणन गर्दा सी स्क्वायर, यहाँनिर बी बच्यो। बास यसरी चाहिँ एन्सर आउँछ है। तपाईँहरूले कसरी बुझ्नुहुन्छ? दिमागलाई ठन्डा पाराले गजबले सोच्नु होला, मजाले बुझ्नुहुन्छ। यो कुनै गाह्रो छैन, मैले बहुत जिरो लेभलबाट इजी तरिकाले बुझाइदिएको छु। मलाई आशा छ मेरो फेसबुकको भिडियोहरू धेरै भ्युज जानेछ, किनकि कुनै पनि व्यक्तिले, कुनै पनि युट्युबरले चाहिँ जिरो लेभलबाट सिकाएको छैन है। तपाईँ जब जिरोबाट सिक्नुहुन्छ तपाईँ पछि गएर हिरो नै हो है। फुल कन्सेप्ट बुझ्नुहुन्छ कि एमसिक्यू क्वेसन भन्छ, मल्टी चोइस क्वेसनलाई मजाले क्र्याक गर्न सक्नुहुन्छ। तपाईँलाई बेसिकै थाहा छैन, एउटा क्वेसनलाई क्र्याक गर्ने, एउटा क्वेसनलाई हिन्टबाट बुझाइदिएर के गर्नुहुन्छ, अर्को क्वेसन दियो भने बुझ्नुहुन्न। जब तपाईँ बेसिक त्यसको फुल कन्सेप्ट ब्याकग्राउन्ड बुझ्नुहुन्छ तब सबै क्वेसन तपाईँलाई हल गर्नुहुन्छ भन्दै मलाई आशा छ हामीले आफ्नो टाइमलाई चाहिँ फेसबुक सञ्जालहरूमा भनौँ न सोसियलमा उसमा सञ्जालमा नहुने भएका भिडियो, एआई भिडियोलाई जेनेरेट गरेर बनाएको भिडियोलाई, हावादारी भिडियोलाई, मिलोमत्तोमा एकदम भाइरल हुनलाई बनाएको भिडियोलाई टाइम नखर्चिनु होला। यदि तपाईँसँग शिक्षा हासिल गर्नुभयो भने तपाईँले यो संसारको कुनै पनि कुनामा गएर जब पाउनुहुन्छ। यदि जब पाउनुभयो भने तपाईँले आर्थिक कमाउनुहुन्छ। आर्थिकमा मजबुत हुनुभयो भने तपाईँ के भन्नुहुन्छ? बिजनेसम्यान बन्नुहुन्छ र अरू कसैले पनि भनेको मान्नुहुन्न, तर तपाईँले अरूलाई मनाउनुहुन्छ। अहिले त खुद हामी कस्ता छौँ, लाटा भएका छौँ नि, अर्काले जे भन्छ त्यही हो हो भनेका छौँ नि। अरूले दबाउन चाह्यो भने दबाउनु किन त, हामीसँग आर्थिक हुँदैन तब दब्छौँ। जब हामीसँग आर्थिक हुन्छ तब हामीसँग पावर आउँछ कि। त्यसले गर्दा आर्थिक कमाउनलाई त हामी के गर्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ। पैसाले ज्ञानलाई हासिल गरेको होइन, ज्ञानले पैसा बनाएको हो होइन। हामी जति पनि एआई भिडियो भन्छौँ नि, एआई त मान्छेले बनाएको हो, एआईले मान्छेलाई जन्माएको होइन नि त। त्यसरी बुझ्नु होला भन्दै मैले अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।